यो पुस्तक विश्वकै सबैभन्दा लोकप्रिय किताबहरूमध्ये एक हो र यसले हाम्रो अवचेतन मनको शक्तिलाई कसरी उजागर गर्ने भन्ने विषयमा प्रष्ट पारेको छ। यस किताबमा अवचेतन मनको प्रयोग गरेर भएका चमत्कारिक घटनाहरूलाई वास्तविक जीवनका उदाहरण मार्फत प्रस्तुत गरिएको छ। यो पुस्तकका लेखक जोसेफ मर्फीको जन्म सन् 1898मा आयरल्यान्डमा भएको थियो र पछि उनी अमेरिका बसोबास गर्न गए। उनले मनोविज्ञानमा PhD गरेका थिए र विश्वका विभिन्न धर्ममा समेत गहिरो अध्ययन गरेका थिए। जोसेफ मर्फीका 30 भन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन्, जसमध्ये How to Attract Money, The Miracle of Your Mind, Your Infinite Power to Be Rich, The Amazing Law of Cosmic Mind आदि चर्चितमा छन्। तर तीमध्ये सबैभन्दा प्रसिद्ध पुस्तक भनेको The Power of Your Subconscious Mind नै हो। लेखकले पुस्तकको सुरुमा नै भन्छन्, तपाईलाई चमत्कारमा विश्वास नहुन सक्छ, तर तपाईको अवचेतन मनको शक्तिलाई प्रयोग गर्न सकेमा यस्तो चमत्कार सम्भव छ। यो पुस्तक भन्छ, तपाईको भाग्य तपाई आफैले तपाईकै अवचेतन मन प्रयोग गरेर कोर्न सक्नुहुन्छ। त्यसो भए यो अवचेतन मन भनेको चाहिँ के हो त? हाम्रो मस्तिष्क दुई भागमा बाँडिएको हुन्छ, चेतन मन कन्सियस माइन्ड, जसले निर्णय गर्ने, योजना बनाउने, नयाँ कुरा सिक्ने जस्ता कामहरू गर्छ भने अर्को हो अवचेतन मन, जसलाई सबकन्सियस माइन्ड भनिन्छ, जसले हाम्रो शरीरका 95% भन्दा बढी क्रियाकलापहरू सञ्चालन गर्ने काम गर्छ, जस्तो सास फेर्ने, खाना पचाउने, भावनाहरूलाई नियन्त्रण गर्ने, मुटुको चाल, रगतको प्रवाह आदि, जसलाई हामीले सक्रिय रूपमा नियन्त्रण गर्न सक्दैनौँ। यी सबै क्रियाकलापहरू हाम्रो शरीरमा अवचेतन मनद्वारा नै नियन्त्रित हुन्छन्। पुस्तकमा लेखकले धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउँछन्। किन कोही धनी छन् त कोही गरिब? किन कोही सधैँ खुसी छन् त कोही सधैँ तनावमा? किन कसैले सजिलै सफलता प्राप्त गर्छन् त कसैले जीवनभर मेहनत गरे पनि केही प्राप्त गर्दैनन्? यी सबै प्रश्नहरूको उत्तर तपाईको अवचेतन मनमा लुकेको छ। लेखक भन्छन्, यदि तपाईले आफ्नो अवचेतन मनको शक्ति बुझ्नुभयो भने तपाई आफै आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। यो शक्तिले तपाईलाई दुःख, पीडा र समस्याबाट मुक्त गर्न सक्छ र तपाईलाई सफलता र खुसीको बाटोमा लैजान सक्छ। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, तर कसरी प्रयोग गर्ने यो शक्ति? सबैभन्दा पहिलो कुरा विश्वास हो। पुस्तकमा लेखकले विश्वासको शक्तिको प्रयोग गरेर भएका ठूला ठूला चमत्कारिक घटनाहरूको उदाहरण प्रस्तुत गरेका छन्। विश्वाससँगै डाक्टर मर्फीले प्रार्थना यानि प्रेयरको शक्तिलाई पनि अवचेतन मनलाई सक्रिय पार्ने शक्तिशाली उपाय मध्ये एक मानेका छन्। लेखकले भन्छन्, प्रार्थना अवचेतन मनलाई सक्रिय पार्ने शक्तिशाली उपाय हो, तर धेरैजसो मानिसहरू केवल समस्यामा पर्दा मात्र प्रार्थना गर्छन्। हामीले चाहिँ प्रार्थनालाई हाम्रो जीवनको नियमित हिस्सा बनाउनु पर्छ। जोसेफ मर्फीले प्रार्थनाको वैज्ञानिक प्रभावहरूमाथि पनि अध्ययन गरेका छन्। तर किन कहिलेकाहीँ प्रार्थनाले पनि काम गर्दैन? लेखक भन्छन्, प्रार्थनामा मागिएको कुरा नपाउनुको कारण हो अवचेतन मनसँग तपाईको भावनात्मक र मानसिक सम्बन्ध बलियो नहुनु। पुस्तकले भन्छ, तपाईको अवचेतन शक्ति तपाई जन्मिनुभन्दा अगाडिदेखि नै अस्तित्वमा छ। जीवनको सुरुवात नै यसैबाट भएको हो। त्यसैले हामीले बस एउटा कुरा गर्नुपर्छ, हाम्रो मनलाई सकारात्मक कुरासँग, राम्रो कल्पनासँग र विश्वाससहित जोड्नुपर्छ। साथीहरू, हामीलाई आशा छ तपाईलाई यो जानकारी उपयोगी लाग्नेछ र तपाईले the power of subconscious माइन्डको रहस्य थाहा पाएर आफ्नो जीवन परिवर्तन गर्न प्रेरणा पाउनुहुनेछ। साथीहरू, यो पुस्तकमा कुल 20वटा अध्यायहरू छन्। एकैचोटि भिडियो बनाउँदा एकदमै लामो हुने भएकाले हामीले यो भिडियोमा केवल 10वटा अध्यायहरू मात्र समेटेका छौँ। बाँकी 10 अध्यायहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि तपाईँलाई मैले गरेको काम मनपर्छ र यसले तपाईँलाई थोरै भए पनि सहयोग गरेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्न नभुल्नुहोला। It really helps and motivate me to keep making content like this. साथीहरू, कल्पना गर्नुहोस् तपाईसँग कुनै लुकेको खजाना छ, तर त्यो जमिनमुनि गाडिएको होइन, तपाईको आफ्नै मनको गहिराईमा लुकेको खजाना हो। यस्तो खजाना जुन यति शक्तिशाली छ कि तपाईको शरीरलाई निको पार्न सक्छ, धन सम्पत्ति आकर्षित गर्न सक्छ, तपाईको बिग्रेको सम्बन्ध सुधार्न सक्छ र तपाईको भाग्य नै बदल्न सक्छ। त्यो खजाना हो तपाईको अवचेतन मन, सबकन्सियस माइन्ड। त्यो खजाना पाउनका लागि तपाईले केवल आफ्नो मनका आँखा खोल्नुपर्छ। तपाईभित्र यस्तो शक्ति लुकेको छ जसले तपाईलाई सुख, समृद्धि र आनन्ददायी जीवन प्रदान गर्न सक्छ। तर धेरै मानिसहरूले यसलाई चिन्नै सक्दैनन्, किनभने उनीहरूलाई आफूभित्रको यो अनन्त ज्ञान र प्रेमको भण्डारको बारेमा थाहा नै हुँदैन। पुस्तकमा लेखकले एउटा चुम्बकको उदाहरण दिन्छन्। एउटा चुम्बकले आफूभन्दा 12 गुणा बढी तौल उठाउन सक्छ, तर यदि त्यसबाट चुम्बकीय शक्ति हटाइयो भने त्यसले एउटा प्वाख पनि हल्लाउन सक्दैन। ठिक त्यसै गरी मानिसहरू पनि दुई प्रकारका हुन्छन्। एक थरी जुन आत्मविश्वास र आस्थाले भरिएका हुन्छन् र अर्का थरी जुन सधैँ डराइरहेका हुन्छन्।
यदि म असफल भएँ भने के हुन्छ? सबैजनाले हाँसो उडाउनेछन्। यस्तै डरले भरिएका मानिसहरू कहिल्यै जिन्दगीमा अगाडि बढ्न सक्दैनन्। तर लेखक भन्छन्, तपाई पनि चुम्बकीय व्यक्ति बन्न सक्नुहुन्छ यदि तपाईले सबैभन्दा ठूलो रहस्य थाहा पाउनुभयो भने। त्यो रहस्य हो तपाईको अवचेतन मन, सबकन्सियस माइन्डमा लुकेको चमत्कारी शक्ति। धेरै मानिसहरू अन्तरिक्ष, ब्ल्याक होल वा आणविक ऊर्जा जस्ता कुरालाई सबैभन्दा ठूलो रहस्य ठान्छन्, तर लेखकका अनुसार सबैभन्दा ठूलो शक्ति तपाईको अवचेतन मनमा छ, जुन कमै मानिसहरूले बुझ्न खोज्छन्। यो शक्ति प्रयोग गरेर तपाईले आफ्नो जीवनमा स्वास्थ्य, धन, प्रेम र आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। पुस्तकले तपाईलाई सिकाउँछ कि यो शक्ति कसरी प्रयोग गर्ने। तपाईले आफूले चाहेको जीवनसाथी, उत्तम व्यावसायिक साझेदार, धन, मानसिक शान्ति हरेक कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाईका दुःख, डर, तनाव सबैको समाधान तपाईको अवचेतन मनसँग छ। लेखक भन्छन्, विज्ञानको सिद्धान्त यानि साइन्टिफिक थ्योरी जस्तै यो पनि एउटा थ्योरी हो र जब तपाई यसमा विश्वास गर्नुहुन्छ र यसको प्रयोग गर्नुहुन्छ तब यसको नतिजा निश्चित हुन्छ। ठिक त्यस्तै जसरी हाइड्रोजनको दुईवटा अणु र अक्सिजनको एउटा अणु मिलाउँदा पानी बन्छ। It doesn't matter what, तपाई जहाँ, जहिले र जता गएर हाइड्रोजनको दुईवटा अणु र एउटा अक्सिजनको अणु मिलाउँदा H2O यानि पानी नै बन्छ, किनकि यो साइन्टिफिक थ्योरी हो। त्यस्तै तपाईको अवचेतन मन पनि त्यस्तै निश्चित परिणाम दिने सिद्धान्तमा काम गर्छ। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, यसलाई कसरी विश्वास गर्ने? लेखक भन्छन्, तपाईले आफ्नो मनमा आउने हरेक नकारात्मक विचारलाई सकारात्मकमा बदल्न सिक्नुपर्छ। तपाई जे सोच्नुहुन्छ तपाईको अवचेतन मनले त्यसैलाई सत्य ठान्छ। एकपटकको कुरा हो, विश्व प्रसिद्ध ओपेरा गायक एन्ड्रिको क्यारुसो आफ्नो करियरको सुरुवातमा स्टेजमा गाउन जाँदा निकै डराए। डरले गर्दा उनको घाँटीका मांसपेशीहरू शिथिल भए, अनुहार पसिनाले भरियो। उनी लाज र डरले स्टेज पछाडि गए। केही मिनेटमा उनले हजारौं दर्शकका अगाडि गाउनु थियो, तर दर्शकहरूको भिड देखेर उनी झनै त्रसित भए। उनले डरले काप्दै भने, म गाउन सक्दिन, सबैले मलाई हेरेर हाँस्नेछन्। उनी आफ्नो ड्रेसिङ रुमतिर फर्किए, तर त्यसै बेला उनी रोकिएर जोडले चिच्याए, हे डर, भाग, तिमी यहाँबाट भाग, तिमी भाग्नै पर्छ, तुरुन्तै भाग। त्यसपछि उनी फेरि स्टेजमा गए, छाती ठोक्दै उभिए र यस्तो गाए कि दर्शकहरू मन्त्रमुग्ध भए। यस कथाबाट हामीले के सिक्छौँ भने, जब तपाईको चेतन मन डर, चिन्ता र तनावले भरिन्छ, तब तपाईको अवचेतन मनमा पनि नकारात्मक ऊर्जा बग्न थाल्छ अनि त्यही नकारात्मक ऊर्जाले फेरि चेतन मनलाई झनै डर, शङ्का र निराशाले भरिदिन्छ। साथीहरू, जब तपाई यस्तो स्थितिमा पर्नुहुन्छ, एन्ड्रुको क्यारुसो झैँ तपाईले पनि आफ्नो डरलाई आँखा जुदाएर भन्नुपर्छ, म डरको होइन, मेरै नियन्त्रणमा छु, म यो सजिलै गर्न सक्छु, यो त एकदमै सजिलो छ। जब तपाई चेतन मनलाई यसरी सन्देश दिनुहुन्छ, तपाईको अवचेतन मन पनि शान्त, सकारात्मक, ऊर्जाशील हुन्छ। त्यसपछि तपाईभित्र उमङ्ग, जोश र शक्ति आउँछ जुन तपाईले कहिल्यै कल्पना गर्नुभएको थिएन। अब सोच्नुहोस्, तपाईको मस्तिष्क एउटा बगैँचा हो र तपाई त्यो बगैँचाको मालिक। त्यो बगैँचामा कुन बिउ रोप्ने भन्ने निर्णय तपाईको हो। के तपाईले काँडाको बिउ रोप्नुभयो भने फूल उम्रिन्छ? काँडाको बिउ रोपेर तपाई मखमली फूलको आशा गर्न सक्नुहुन्छ? बिल्कुल सक्नुहुन्न। तपाईले जस्तो विचारको बिउ आफ्नो मस्तिष्कमा रोप्नुहुन्छ, त्यही अनुसारको फल तपाईले पाउनुहुन्छ। अब प्रश्न उठ्छ, किन चेतन मनमा सकारात्मक विचार मात्र सोच्नुपर्छ? जवाफ हो, किनभने अवचेतन मन सही गलत छुट्याउन सक्दैन। उसले त चेतन मनले दिएको हरेक विचारलाई सत्य मानेर त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्छ, चाहे त्यो विचार राम्रो होस् या नराम्रो। उदाहरणका लागि कुनै व्यक्तिलाई कसैप्रति अत्याधिक रिस उठेको छ। उसले बारम्बार भन्छ, म त्यसलाई मारिदिन्छु, म त्यसलाई खतम गरिदिन्छु। यो कुरा बारम्बार दोहोर्याएको कारणले त्यो विचार उसको अवचेतन मनमा गहिरोसँग बस्छ अनि त्यो अवचेतन मनले उसको नोकर जस्तै भन्छ, जो हुकुम मेरे आँखा। अनि उसले यस्तो परिस्थिति सिर्जना गरिदिन्छ कि एक दिन त्यो व्यक्तिले साँच्चीकै कसैको हत्या गर्न सक्छ। अब प्रश्न उठ्छ, उसले नराम्रो काम गर्न लाग्दा अवचेतन मनले किन रोक्दैन? जवाब, किनभने अवचेतन मनले सही गलत छुट्याउनै सक्दैन। उसले त चेतन मनले दिएको आदेश अनुसार मात्र काम गर्छ। त्यही कुरा सकारात्मक दिशामा पनि लागू हुन्छ। यदि कुनै विद्यार्थीले बारम्बार भन्छ, म टप गर्छु, म टप गर्छु, उसले त्यो विचार आफ्नो अवचेतन मनमा गहिरो रूपमा स्थापित गर्छ अनि फेरि उसको अवचेतन मन भन्छ, जो हुकुम मेरे आका। अनि उसको जीवनमा यस्ता परिस्थितिहरू आउँछन् जसले गर्दा ऊ मेहनत गर्न बाध्य हुन्छ र अन्तत परीक्षा टप गर्छ। अत तपाईको मस्तिष्कमा आउने हरेक विचार महत्त्वपूर्ण छ। सिर्फ यस्ता विचारहरूलाई ठाउँ दिनुहोस् जसले तपाईलाई बलियो बनाउँछ, प्रेरित गर्छ र ऊर्जा दिन्छन्। र जुन विचारहरूले तपाईलाई कमजोर बनाउँछ, डर, शङ्का, हीनताले भरिएका ती विचारहरूलाई आफ्नो मस्तिष्कमा प्रवेश नै गर्न नदिनुहोस्। सारांशमा भन्नुपर्दा तपाईको विचार नै तपाईको विश्वास हो र विश्वासले नै तपाईको जीवनमा परिणाम ल्याउँछ। यदि तपाईले स्वयंलाई सफल, स्वस्थ र समृद्ध भनेर विश्वास गर्नुहुन्छ भने तपाईको चेतन मनले पनि तपाईलाई त्यही मार्गमा डोर्याउँछ। बस आफ्नो सोच बदल्नुहोस्, तपाईको भाग्य आफै बदलिनेछ।
साथीहरू, यदि मैले तपाईलाई तपाईले अनुभव गर्ने संसार तपाईको भाग्य, कर्म या संयोगले होइन, तपाईको गहिरो विश्वासले चलिरहेको छ भनेर भने के तपाई विश्वास गर्नुहुन्छ? चेतन मन जहाजको कप्तान जस्तै हो। कप्तानले तलको इन्जिन रुममा बसेका कर्मचारीहरूलाई आदेश दिन्छ र ती कर्मचारीहरूले मेसिन र अरू सबै उपकरणहरू कप्तानले दिएको निर्देशन अनुसार चलाउँछन्। इन्जिन रुमका कामदारहरूलाई थाहै हुँदैन कि जहाज कता गइरहेको छ, कुन दिशामा जाँदैछ। उनीहरूको काम त केवल आदेश पालना गर्नु हो। यदि कप्तानले कम्पास वा अन्य यन्त्रहरूको आधारमा गलत वा अधुरो आदेश दिए पनि तिनीहरूले प्रश्न गर्दैनन्, उनीहरू आदेश पालना गर्छन्, चाहे त्यो जहाज पहाडसँग नै किन नठोकियोस्। ठ्याक्कै त्यही कुरा तपाईको दिमागमा पनि लागू हुन्छ। तपाईको चेतन मन तपाईको जीवनको जहाज चलाउने कप्तान हो भने अवचेतन मन त्यो जहाजको कामदार। तपाईको चेतन मनले जुन कुरा सही ठान्छ र मान्छ, अवचेतन मन त्यसैलाई आदेश ठानेर निसन्देह पालना गर्छ, चाहे त्यो विचार सही होस् या गलत। जब तपाई चेतन मनले कुनै कुरा बारम्बार भन्न थाल्नुहुन्छ, चाहे त्यो नकारात्मक होस् या सकारात्मक, तपाईको अवचेतन मन त्यसलाई वास्तविकता बनाउन थाल्छ। उदाहरणका लागि यदि तपाई भन्नुहुन्छ, यो त धेरै गाह्रो छ, यो त गर्न सक्दिन, म स्मार्ट छैन, म नालायक छु, यो त मेरो बसको कुरा होइन, म कहिल्यै धनी बन्न सक्दिन। त्यसपछि तपाईको अवचेतन मनले यी सबै कुरालाई पत्याउँछ र यस्ता परिस्थितिहरू सिर्जना गर्छ जसले गर्दा तपाई साँच्चै ती कुरा गर्न सक्नुहुन्न। तपाईको जीवनमा अभाव, डर र असफलता बढ्दै जान्छ। जबसम्म तपाई भन्नुहुन्छ, म यो कार किन्न सक्दिन, म कतै बाहिर घुम्न जान सक्दिन, यो लुगा मेरो लागि एकदमै महँगो छ, म त यो अफोर्ड गर्नै सक्दिन, तपाईको अवचेतन मनले ती सबै कुरालाई सत्य ठान्छ र त्यसै अनुरूप तपाईको जीवन बनाउँछ। तर यसको सट्टामा तपाईले भन्न थाल्नुभयो कि यो त एकदम सजिलो छ, म एकदम स्मार्ट छु, म 100% धनी बन्न सक्छु, म यो कार अवश्य किन्ने छु, म त्यो युरोपको टुर अवश्य जानेछु, एक दिन म यो सब कुरा अफोर्ड गर्न सक्ने बन्ने मान्छे बन्छु। त्यो अवस्था एकदमै फरक हुनेछ। अवचेतन मनले फेरि पनि बिना प्रश्न भन्दै जान्छ, जो हुकुम मेरे आका। अनि त यस्तो परिस्थितिहरू सिर्जना गर्छ कि तपाईलाई त्यो लक्ष्य प्राप्त गर्न शक्ति, उत्साह र अवसरहरू दिइन्छ। साथीहरू, सुन्दा यो कुरो अलि अनौठो लाग्न सक्छ, तर यो एकदमै सत्य कुरा हो। अब यहाँ दिएको अर्को उदाहरण हेरौँ। एकपटक एउटा युवती गायिकालाई अडिसनका लागि बोलाइएको थियो। उनी निकै उत्साहित थिइन् र 3 पटक अडिसन दिँदा पनि असफल भइन्। उनको स्वर एकदम मधुर थियो, तर पनि किन फेल भइन्? किनभने हरेक पटक अडिसनको अगाडि उनले आफैलाई भन्थिन्, उनीहरूलाई मेरो स्वर मन पर्दैन होला, मलाई डर लागिरहेको छ, सायद मेरो सेलेक्सन हुँदैन होला। उनीभित्रको अवचेतन मनले यी सबै नकारात्मक कुरालाई पत्यायो र त्यसै अनुरूपको अनुभव दिन थाल्यो। अन्तत उनी असफल भइन्। तर त्यसपछि उनले यो स्थिति सुधार्न थालिन्। हरेक दिन 3 पटक उनी शान्त कोठामा आँखा बन्द गरेर आफ्नो शरीर र मन दुवै शान्त पारेर आफ्नो मनसँग भन्न थालिन्, मेरो स्वर धेरै मिठो छ, म राम्ररी गाउन सक्छु, म पूर्ण रूपमा तयार छु, म आत्मविश्वासका साथ गाउनेछु र यो पालि म सेलेक्ट भएरै देखाउनेछु। यिनै वाक्यहरू उनले विश्वासका साथ शान्त स्वरमा बारम्बार दोहोऱ्याइरहिन्। उनले यो अभ्यास हरेक दिन 3 पटक, हरेक सेटमा 5 देखि 10 पटक गर्न थालिन्। महिनाको अन्त्यसम्म आउँदा उनी आत्मविश्वास, ऊर्जा र तयारीले भरिएकी थिइन्। फेरि अडिसनको मौका आयो। यसपटक उनले यस्तो मिठो गाइन् कि निर्णायकहरूले तुरुन्तै उनलाई चयन गरे। त्यसैले यदि तपाईले पनि जीवनमा कहिले यस्तो डर, असफलता वा आत्मसंशयको सामना गर्नुभएको छ भने यो टेक्निकको प्रयोग गर्नुहोस्। दिनमा 3 पटक अभ्यास गर्नुहोस्। 100% सफलता तपाईको हुनेछ। अन्त्यमा लेखक भन्नुहुन्छ, तपाई आफ्नो चेतन मनको कप्तान हुनुहुन्छ, आफ्नो भाग्यको मालिक पनि तपाई आफै हुनुहुन्छ। तपाईकै मस्तिष्कमा छ तपाईको जीवन परिवर्तन गर्ने शक्ति। तसर्थ सकारात्मक सोच्नुहोस्, सफलता, प्रेम, स्वास्थ्य र समृद्धि रोज्नुहोस् र आफ्नो अवचेतन मनलाई त्यही निर्देशन दिनुहोस्। अमेरिकन वैज्ञानिक विलियम जेम्स, जसलाई आधुनिक मनोविज्ञानका पिता भनिन्छ, उहाँले भन्नुभएको छ, संसार हल्लाउने शक्ति तपाईको अवचेतन मनभित्र लुकेको छ। तपाईले जुन कुरा आफ्नो अवचेतन मनमा गाढा रूपमा गाड्नुहुन्छ, त्यो कुरा पूरा गर्न अवचेतन मनले आकाश पाताल एक गरिदिन्छ। त्यसैले सधैँ सकारात्मक र सही विचारहरू मात्र आफ्नो अवचेतन मनमा राख्नुपर्छ। तपाईले यस्तो अनुभूति धेरै पटक गर्नुभएको होला। तपाईलाई बिहान 5 बजे उठ्नुपर्छ भन्ने थाहा छ। तपाईले मोबाइलमा अलार्म राख्नुहुन्छ र सुत्नुहुन्छ, तर अचम्म के हुन्छ भने अलार्म बज्नुभन्दा अगाडि केही सेकेन्ड वा केही मिनेट अगाडि नै तपाईको आँखा आफै खुलिहाल्छ। आखिर यस्तो किन हुन्छ? किनभने तपाई सुतेको बेला मनमा भनिरहनु भएको थियो, म भोलि बिहान 5 बजे उठ्छु। त्यही कुरा तपाईको अवचेतन मनमा बसेर काम गर्न थाल्यो र उसले तपाईलाई समय आउनुभन्दा अगाडि नै जगाइदियो। अब कल्पना गर्नुहोस्, त्यही टेक्निक तपाईले जीवनका ठूला सपना पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ। कसरी गर्ने त? हरेक रात सुत्नुभन्दा अगाडि ओछ्यानमा शरीरलाई रिल्याक्स गर्नुहोस्, आँखा बन्द गर्नुहोस् अनि आफ्नै मनसँग सकारात्मक कुरा भन्न सुरु गर्नुहोस्। उदाहरणका लागि यी कुरा तपाईले भन्न सक्नुहुन्छ। म दिनहुँ मेरो जीवनमा सफलता पाइरहेको छु। मेरो बिजनेस दिन प्रतिदिन राम्रो हुँदै गइरहेको छ। मेरो जीवनमा पैसा लगातार आइरहेको छ। म धनी हुँदैछु। दुनियाँका सबै खुसीहरू मलाई प्राप्त भइरहेका छन्। म पूर्ण छु, शक्तिशाली छु, प्रेमले भरिएको छु र खुसी छु। वा तपाई जिन्दगीमा जे प्राप्त गर्न चाहनुहुन्छ ती कुराहरू भन्न सक्नुहुन्छ। यस्ता सन्देशहरू तपाईले निरन्तर 21 दिनसम्म दिनहुँ राति दोहोर्याउनुहोस्। त्यसपछि तपाईको शरीर र मनलाई यसको बानी पर्छ र तपाईले अचम्मैको अनुभव गर्न थाल्नुहुनेछ। यस्ता चमत्कारिक परिवर्तनहरू देख्न थाल्नुहुनेछ जुन तपाईले कल्पना पनि गर्नुभएको थिएन। तपाईको अवचेतन मनमा सुख, समृद्धि, खुसी, प्रेम, जोश र उत्साह जस्ता सकारात्मक विचारहरू भरिदिनुहोस्। यसले के गर्छ भने तपाईको भित्र गहिरो गरी बसेका नकारात्मक विषालु सोचहरू क्रमशः हट्दै जान्छन्। तर त्यसका लागि लगातार अभ्यास चाहिन्छ। जसरी पानी पाइपभित्र बग्दा पाइपको आकार अनुसार बहन्छ, त्यसै गरी तपाईको जीवन पनि तपाईको सोच अनुसार नै बग्छ। लेखक भन्छन्, तपाईको अवचेतन मन एउटा किताब जस्तै हो। तपाई त्यसमा जे लेख्नुहुन्छ त्यो नै तपाईको जीवनमा घटना बनेर देखा पर्छ। अवचेतन मनले तपाईका सोचमाथि प्रश्न गर्दैन, बहस गर्दैन, बस स्वीकार गर्छ। तपाईले जस्तो आदेश दिनुहुन्छ त्यसैमा काम गर्छ। साथीहरू, कल्पना गर्नुहोस्, हजारौं वर्ष अघिका मानिसहरूले कसरी रोगको उपचार गर्थे होला। न कुनै अस्पताल, न कुनै आधुनिक औषधि। तर आज हामी जुन कुरा जान्न गइरहेका छौं त्यसले तपाईको जीवन नै बदल्न सक्छ। पुरानो समयमा अहिले जस्तो ठूला ठूला अस्पतालहरू थिएनन्, तर त्यो बेलामा पनि मानिसहरू बिरामी हुन्थे अनि निको पनि हुन्थे। त्यो समयमा रोगको उपचारको ज्ञान मुख्यतः पुजारी र धार्मिक गुरुहरूसँग मात्र सीमित थियो। मानिसहरूले विश्वास गर्थे कि भगवानले तिनीहरूलाई केही विशेष या अदृश्य शक्ति दिनुभएको छ जसको माध्यमबाट उनीहरूले रोग निको पार्न सक्छन्। हामी नेपालीहरूको लागि त अझै यो कुरा बुझ्न झनै सजिलो छ। प्राचीन कालदेखि अहिलेसम्म पनि झारफुक वा धामी झाँक्रीकोमा लगेर उपचार गर्ने मानिसहरूको संख्या उल्लेख्य मात्रामा छ। साथीहरू, तपाई वा तपाईको परिवारको कुनै सदस्य कहिले यस्तो उपचार विधिबाट निको भएको अनुभव छ? अब तपाईलाई के लाग्छ, के उनीहरू साँच्चै धामी झाँक्रीको मन्त्र वा ताबिजका कारण मात्र निको भएका थिए? लेखक भन्छन्, होइन, तिनीहरू मन्त्र या ताबिजले होइन, अवचेतन मनको शक्तिले निको भएका थिए। जब मानिसहरूले ती पुजारी, धामी झाँक्री वा गुरुहरूमा गहिरो विश्वास राख्थे, त्यो आस्था उनीहरूको अवचेतन मनमा गढेर बसेको हुन्थ्यो र रोगीलाई महसुस हुन्थ्यो कि अब म पक्कै निको हुन्छु। त्यही सोच र विश्वास उनीहरूको अवचेतन मनमा अंकित हुन्थ्यो र जब कुनै कुरा अवचेतन मनले स्वीकार गर्छ त्यो कुरा वास्तविकतामा बन्न थाल्छ। त्यसैले ती रोगीहरू निको हुन्थे, न कि ताबिज र मन्त्रहरूले। हाम्रो अवचेतन मन यति शक्तिशाली छ कि यसले जुनसुकै रोगको उपचार पनि गर्न सक्छ। जति गहिरो तपाईले विश्वास गर्नुहुन्छ त्यति नै छिटो नतिजा पाउनुहुन्छ। लेखकले यो कुरा प्रष्ट बुझाउन किताबमा एउटा घटना दिइएको छ। अस्ट्रेलियामा बस्ने उहाँका एक आफन्तलाई टिबी भयो। उनी थलिएका थिए। उनका छोराले एक दिन भने, बुवा, मैले एक महान सन्तसँग भेटेको थिएँ। उहाँसँग यस्तो औँठी छ जसले धेरैलाई निको पारेको छ। त्यो औँठी तपाईको लागि भनेर मैले ती सन्तसँग मागेर ल्याएको छु। छोराले त्यति भनेर बुवालाई त्यो औँठी दिन्छन्। ती व्यक्तिले त्यो औँठीलाई हातमा राखे, आँखा चिम्लिएर मनमनै प्रार्थना गरे अनि निदाए। केही समयपछि अस्पताल गएर चेक गर्दा रिपोर्टले टिबी नै छैन भन्यो। तर यहाँ ट्विस्ट छ। त्यो औँठी खासमा सडकमा भेटेको सामान्य औँठी मात्र थियो। छोराले चमत्कारिक कथा बनाएका थिए, तर बुवाको विश्वासले काम गर्यो, चमत्कार भयो। अब तपाई आफै सोच्नुहोस्, औँठीले चमत्कार गर्यो कि विश्वासले? लेखक भन्छन्, जब तपाईको विश्वास दृढ हुन्छ, तपाईको अवचेतन मन सक्रिय हुन्छ र चमत्कार त्यहीँबाट सुरु हुन्छ। जसरी पुराना समयमा पुजारी र धर्मगुरुहरूले मानिसको उपचार गर्थे, आजको आधुनिक समयमा डाक्टर र अस्पतालले त्यही भूमिका निभाइरहेका छन्। तर एउटा पुरानो भनाइ छ, डाक्टरले घाउमा पट्टी त बाँध्छन्, तर साँचो उपचार भगवानले गर्नुहुन्छ। यहाँ भगवान भन्नाले वास्तवमा अवचेतन मन, सबकन्सियस माइन्डलाई जनाइएको हो। लेखकको मान्यता छ, जबसम्म बिरामीको मनमा बाँच्ने आशा हुँदैन तबसम्म संसारकै सबैभन्दा ठूला डाक्टरले पनि उसलाई बचाउन सक्दैनन्। साँचो अर्थमा डाक्टरले बिरामीलाई निको पार्दैनन्, बिरामी आफैले आफूलाई निको पार्छ। डाक्टरले त केवल त्यो अवरोध हटाउने काम गर्छन् जसले बिरामीको निको हुने प्रक्रियालाई रोकिराखेको हुन्छ। जस्तै एक साइकोलोजिस्टले बिरामीको मानसिक अवरोध हटाउँछ अनि सर्जनले शारीरिक अवरोध। जब यी अवरोध हट्छन् तब शरीर आफैले आफ्नो उपचार प्रक्रिया सुरु गर्छ। लेखक भन्छन्, उपचारको शक्ति एउटै हुन्छ, तर हामीले त्यसलाई फरक फरक नाम दिएका छौँ। कसैले प्रकृति भन्छ, कसैले जीवन, कसैले भगवान, तर यी सबैको इसारा एउटै ठाउँतर्फ हुन्छ, हाम्रो अवचेतन मन। अब लेखकले यहाँ दुईवटा उदाहरण सुनाउँछन्। पहिलो, एकजना बिरामीको जिब्रोमा पक्षघात भएको थियो। सबै खाले उपचार गरियो तर केहीले पनि काम गरेन। अन्तत डाक्टरले उनलाई भने, मसँग एउटा नयाँ यन्त्र छ जसले तिमीलाई पक्कै निको पार्नेछ। डाक्टरले बिरामीको मुखमा एउटा पकेट थर्मोमिटर राखिदिए। बिरामीले त्यो यन्त्र साँच्चै निको पार्ने उपकरण हो भनेर विश्वास गर्यो। केही मिनेटमै ऊ खुसी हुँदै चिच्यायो, म बोल्न सकिरहेको छु। दोस्रो, एकजना युवती 4 हप्तादेखि बोल्न नसक्ने भएकी थिइन्। उनले लेखेर डाक्टरलाई आफ्नो समस्या बताइन्। जाँचपछि डाक्टरले भने, कहिलेकाहीँ आवाज फर्काउन इलेक्ट्रिक सकको प्रयोग गरिन्छ। उनले एउटा यन्त्र मगाएर स्विच थिचे, जुन यन्त्रले वास्तवमा कुनै काम गरिरहेको थिएन, तर बिरामीलाई यस्तो अनुभूति गराइदिए कि उनलाई करेन्ट लागिरहेको छ। त्यसपछि डाक्टरले उनलाई निर्देशन दिए, अब तिमी बोल्न सक्छौ। उनले ए अक्षर देखाए, फेरि बी अनि मरिया। ती युवती बिस्तारै बोल्न थालिन्। अन्तत उनको हराएको आवाज फिर्ता आयो। यी दुवै घटनामा कुनै औषधि प्रयोग गरिएको थिएन, तर दुवै बिरामी निको भए। किन? किनभने डाक्टरले उनीहरूको अवचेतन मनलाई यस्तो विश्वास दिलाउन सफल भए कि उनीहरूसँग ठिक हुने यन्त्र वा उपाय छ। उनीहरूको सबकन्सियस माइन्डले त्यो विश्वासलाई स्वीकार गर्यो अनि त्यसै अनुसार शरीरले प्रतिक्रिया दियो। यसैलाई नै प्लेसिबो इफेक्ट वा बिलिफ सिस्टम भनिन्छ। वैज्ञानिकहरू भन्छन् प्रत्येक 11 महिनामा तपाईको शरीर नयाँ बन्छ। हाम्रो शरीरका लाखौं कोशिकाहरू हरेक दिन मर्छन् र नयाँ जन्मिन्छन्। त्यसैले 11 महिनामा तपाईको पुरानो शरीरका कोशिका हराइसकेका हुन्छन्। यसको अर्थ शारीरिक रूपमा तपाई 11 महिना मात्रै पुरानो हुनुहुन्छ, तर यदि तपाईले रिस, डाहा र नकारात्मक सोच फेरि फेरि मनमा दोहोर्याउँदै जानुहुन्छ भने त्यो तपाई आफैको गल्ती हो। जसरी अन्धकार हटाउन उज्यालो चाहिन्छ, चिसो हटाउन न्यानो चाहिन्छ, त्यसै गरी नकारात्मक सोचबाट बाहिर निस्कन सकारात्मक विचार आवश्यक पर्छ। सकारात्मक कुरा घोषणा गर्नुहोस्, नकारात्मक आफै हटेर जान्छ। साथीहरू, तपाईको अवचेतन मनमा गहिरो प्रभाव पार्ने सबैभन्दा उपयुक्त समय हो सुत्नुभन्दा ठिक अगाडिको क्षण र बिउजिएपछिको सुरुवाती पल, किनभने यी दुवै समयमा तपाईको अवचेतन मन सबैभन्दा सक्रिय र शक्तिशाली अवस्थामा हुन्छ। त्यो बेलामा तपाईको मनमा नकारात्मक सोच, डर, शङ्का वा सीमित मान्यताहरू हुँदैनन् जसले तपाईको इच्छा पूरा हुनबाट रोक्छ। जब तपाई सुत्नु अघि आफ्ना इच्छा पूरा भएको कल्पना गर्नुहुन्छ, जस्तै कि त्यो कुरा तपाईले जीवनमा पाइसक्नु भएको छ भन्ने अनुभूति गर्न थाल्नुहुन्छ, तब तपाईको अवचेतन मन त्यसलाई सत्य ठान्छ र त्यही अनुसार काम गर्न सुरु गर्छ। आफूले चाहेको नतिजाको स्पष्ट कल्पना गर्नुहोस्, त्यसलाई विश्वासका साथ महसुस गर्नुहोस्, त्यसलाई भावनात्मक फिल्म जस्तो अवचेतन मनमा दोहोर्याउनुहोस्। उदाहरणका लागि जब कुनै आर्किटेक्टले भवन बनाउँछ, पहिला उसको कल्पनामा त्यो भवनको चित्र हुन्छ अनि मात्रै त्यो वास्तविकतामा बन्छ। अब तपाई आफैले भन्नुहोस्, प्रत्येक रात सुत्नु अघि र बिहान उठ्ने बित्तिकै तपाईको भावना कस्तो हुन्छ? कल्पना, इमेजिनेसन तपाईको सबैभन्दा ठूलो आन्तरिक शक्ति हो। राम्रो कुराहरू, सुन्दर अवस्थाहरूको कल्पना गर्नुहोस्। तपाई त्यस्तै हुनुहुन्छ जस्तो तपाई आफूलाई भित्रभित्रै देख्नुहुन्छ। सुत्नु अघि बारम्बार त्यही चित्र कल्पना गर्नुहोस्। तपाईको इच्छा पूरा भइसकेको छ। आँखा चिम्लेर यसको अनुभूति गर्नुहोस्, विश्वास गर्नुहोस्, त्यो कुरा पक्कै हुँदैछ। शान्त मनले सुत्नुहोस्, खुसी मनले उठ्नुहोस् र एक दिन आउनेछ त्यो कल्पना तपाईको जीवनमा साँचो भएर देखिनेछ। याद राख्नुहोस्, यदि तपाईको जीवनमा कुनै समस्या छ भने सुत्नु अघि त्यो समस्याको समाधानको जिम्मा तपाईको अवचेतन मनलाई दिनुहोस्। अवचेतन मनले तपाईलाई त्यसको उत्तर अवश्य दिनेछ, सपनामा, विचारमा वा कुनै प्रेरणाको रूपमा। साथीहरू, हाम्रो जीवनमा 90% भन्दा बढी काम अवचेतन मनले नै गर्छ। यदि हामी यस अद्भुत शक्तिको सही तरिकाले प्रयोग गर्न जान्दैनौँ भने हाम्रो जीवन सीमित, संकुचित र समस्याहरूले भरिएको हुन्छ। अवचेतन मन हाम्रो शरीरको निर्माणकर्ता हो। यसले शरीरका अति आवश्यक कामहरू गर्छ। यसले हामीलाई सधैँ सहयोग गर्न खोज्छ र हानिबाट जोगाउने कोसिस गर्छ। अवचेतन मन हामीसँग अनुभूति, प्रार्थना र गहिरो इच्छा, मनोकामना मार्फत संवाद गर्छ। यदि एकपटक हामीले यसको शक्ति बुझ्यौँ र यससँग सन्तुलन, हार्मोनी कायम गर्न सक्यौँ भने हाम्रो जीवनमा चमत्कारहरू हुन थाल्छन्। अवचेतन मनले कसरी वैज्ञानिक ढंगले काम गर्छ भन्ने कुरामा लेखक भन्छन्, हाम्रो सचेत मन अर्थात् कन्सियस माइन्ड सोध्छ, विश्लेषण गर्छ र जे कुरा साँचो हो भनेर मान्छ त्यसलाई मस्तिष्कको कोर्टेक्सबाट सम्पूर्ण दिमागमा पठाउँछ।
त्यसपछि त्यो कुरा अवचेतन मनमा पुग्छ र त्यसलाई वास्तविक बनाउने काम थाल्छ। हाम्रो बुद्धि इन्टेलिजेन्स शरीरको हेरचाह गर्ने प्रणाली हो। वैज्ञानिकहरूले जब शरीरका कोशिकाहरूको अध्ययन गरे तब थाहा भयो कि सबै कोशिकाहरू मिलेर एउटा सामूहिक बुद्धि कलेक्टिभ इन्टेलिजेन्स बनाउँछन्, जसले गर्दा कन्सियस माइन्डबाट आएको आदेश अवचेतन मनसँग सन्तुलनका साथ पुग्छ। जसरी अँध्यारोलाई हटाउने उपाय प्रकाश हो, चिसोबाट बच्ने उपाय तातो हो, त्यसैगरी नकारात्मक सोच हटाउने उपाय सकारात्मक सोच हो। तपाईको चेतन मनमा हमेशा राम्रा कुराहरू सोच्नुहोस्, नराम्रा कुरा आफै हराउँदै जान्छन्। स्वस्थ शरीर हुनु स्वाभाविक हो, किनकि त्यही नै शरीरको सामान्य अवस्था हो, तर बिरामी हुनु अस्वाभाविक हो। यदि तपाईका विचारहरू तपाईको अवचेतन मनसँग मेल खाँदैनन् भने ती विचारहरूले तपाईलाई नै सताउन थाल्छन् अनि बिस्तारै बिस्तारै ती पीडामा रूपान्तरण हुन्छन् अनि पछि रोगको कारण बन्छन्। यदि तपाईले समयमै ती विचारहरू हटाउन सक्नु भएन भने ती विचारहरूले तपाईको मृत्यु पनि निम्त्याउन सक्छन्। पुस्तकमा एउटा प्रेरणादायक उदाहरण दिइएको छ। एन्ड्रुज भन्ने व्यक्ति इन्डियानामा बस्थे। उनलाई ढाडको हड्डीको समस्या थियो र उनी अपाङ्ग भए। उनी घुँडा र हातको सहारामा हिँड्ने गर्थे। डाक्टरहरूले पनि उनलाई निको पार्न सक्दैनौ भने, तर उनले हार मानेनन्। उनले प्रार्थना गर्न थाले, बारम्बार सकारात्मक वाक्य दोहोर्याउन थाले, जस्तै कि म पूर्ण छु, बलवान छु र शक्तिशाली छु। उनी आफैका लागि मात्र होइन, अरूका लागि पनि प्रार्थना गर्थे। जब उनको मनमा नकारात्मक सोच आउँथ्यो, उनी तुरुन्तै सकारात्मक सोचतिर फर्कन्थे र यिनै अभ्यासको कारणले उनले आफ्नो अवचेतन मन मार्फत चमत्कार गरेर देखाए। उनी फेरि पूर्ण रूपमा स्वस्थ र शक्तिशाली भए। तपाई पनि यही तरिका अपनाएर आफ्नो जीवनका ठूला ठूला समस्याहरूको समाधान गर्न सक्नुहुन्छ। तर धेरै मानिसहरू भन्छन्, मैले पनि यस्तै गरेको थिएँ तर केही भएन। त्यसको कारण के हो भने उनीहरू सकारात्मक विचार सोचेको केही समयपछि नै फेरि डर, शङ्का र नकारात्मक सोचमा डुब्छन् र आफैले बोलेको सकारात्मक वाक्यलाई मनैबाट स्वीकार गर्न सक्दैनन्। सोच्नुहोस् त, यदि तपाईले बिहान बिउ रोप्नुभयो र दिउँसोसम्म बोट नउम्रिएपछि के तपाई त्यो बिउलाई उखेलेर फाल्नुहुन्छ त? होइन, तपाई त्यसलाई समय दिनुहुन्छ, त्यसमा मल जल गर्नुहुन्छ। त्यसै गरी तपाईले आफ्नो अवचेतन मनमा दिएको विचारलाई पनि समय दिनुपर्छ। त्यो विचारलाई जरा गाड्न दिनुहोस्, बढ्न दिनुहोस्। जब धन, स्वास्थ्य, सुख, समृद्धि भन्ने विचारले तपाईको अवचेतन मनमा गहिरोसँग जरा गाड्छ, त्यसपछि तपाईले यस्तो धन, सुख, समृद्धि पाउनुहुनेछ जसको तपाईले कहिले कल्पना गर्नुभएको थिएन। यो अध्यायको सुरुवातमा लेखक भन्छन्, सबै मानिसलाई थाहा छ कि सबै प्रार्थना सफल हुँदैनन्। केहीको प्रार्थना पूरा नहुनुको कारण के हो त? लेखकका अनुसार सफल प्रार्थनाका लागि त्यसको वैज्ञानिक आधारलाई राम्रोसँग बुझ्न जरुरी हुन्छ। यदि तपाईले प्रार्थनामा अपेक्षा अनुसारको नतिजा पाइरहनु भएको छैन भने त्यसको कारण खोज्नुपर्छ। त्यो कारण या त विश्वासको कमी हुन सक्छ या अत्याधिक प्रयासले पनि हुन सक्छ। धेरै मानिसहरूले अवचेतन मनले कसरी काम गर्छ भनेर राम्रोसँग बुझ्दैनन् र आफैले आफ्नो प्रार्थनालाई असफल बनाउँछन्। तपाईले याद राख्नुपर्छ, तपाईको अवचेतन मनले जुनसुकै कुरा पनि सहजै स्वीकार गर्छ र त्यसमा तुरुन्तै काम गर्न थाल्छ। यदि तपाई सधैँ नकारात्मक कुरा मात्रै सोच्नुहुन्छ भने तपाईको अवचेतन मनले पनि त्यही नकारात्मकता, असफलता र समस्याहरूतर्फ तपाईलाई लैजान्छ। तर यदि तपाईको सोच सकारात्मक छ भने तपाईले सही नतिजा पाउनुहुन्छ। महत्त्वपूर्ण कुरा के हो भने आफ्नो अवचेतन मनलाई जबरजस्ती दबाब नदिनुहोस्। त्यसो गर्दा तपाई असफल हुनुहुन्छ। अवचेतन मन विश्वासमा काम गर्छ, दबाबमा होइन। तपाई प्रार्थना गर्दै हुनुहुन्छ तर मनमा नै मलाई थाहा छैन यो साँच्चै पूरा होला कि नहोला, म अलमलमा छु, सायद मेरो चाहना पूरा हुँदैन होला भन्ने सोच्नुहुन्छ भने अवचेतन मनबाट कुनै प्रतिक्रिया आउने छैन। यसो गर्दा तपाई कहिले गन्तव्यमा पुग्नुहुन्न। यो बिल्कुल त्यस्तै हो कि तपाई ट्याक्सीमा चढेर ड्राइभरलाई एकैपटक 10वटा गन्तव्यमा पुर्याइदे भन्नुहुन्छ। के त्यो ड्राइभरले तपाईलाई 10वटै गन्तव्यमा एकैचोटि पुर्याउन सक्ला त? अवचेतन मनसँग काम गर्दा तपाईले एकदम स्पष्ट सोच राख्नुपर्छ र त्यसमा पूर्ण विश्वास गर्नुपर्छ। लेखक भन्छन्, अवचेतन मनलाई काम गर्न समय दिनुहोस्। यसले आरामसँग र गहिरो तरिकाले काम गर्छ। यो हाम्रो शरीरको मास्टर हो र यसले शरीरका हरेक अङ्गलाई ठिक पार्न हजारौं उपाय जान्दछ। त्यसैले तपाईले अवचेतन मनलाई सकारात्मक आदेश मात्र दिनुहोस्, बाँकी काम उसैले गर्छ। नकारात्मक विचारहरू आउँदा त्यसको विरोध गर्नुहोस्। एउटा सानो बच्चाले जस्तै सरल र निश्चल विश्वास राख्नुहोस्। लेखक भन्छन्, तपाईले यी तीन कुराहरूको पालना गर्नुभयो भने चमत्कार हुन्छ। सर्वप्रथम तपाईसँग भएको जुनसुकै समस्या छ त्यसलाई स्वीकार गर्न सिक्नुहोस् अनि त्यस समस्याको समाधान तपाई भित्रै छ भनेर पूर्ण रूपमा विश्वास राख्नुहोस्। अब तपाईको अवचेतन मनलाई विश्वास गर्नुहोस् र त्यो काम अवश्य पूरा हुन्छ भनेर आस्था राख्नुहोस्। जब तपाई यी तीन कुराहरू स्वीकार गर्नुहुन्छ तब चमत्कार हुन्छ। यदि तपाई रोगी हुनुहुन्छ भने म निको हुँदैछु भन्ने विश्वास आफ्नो अवचेतन मनसँग पुर्याउनुहोस् अनि सब ठिक हुँदैछ भन्ने आत्मविश्वास राख्नुहोस्। तर लेखकले चेतावनी पनि दिन्छन्, यदि तपाई प्रार्थनामा विश्वास बिना जबरजस्ती गर्नुहुन्छ भने त्यसको उल्टो नतिजा पनि आउन सक्छ। त्यस्तो प्रार्थना कहिल्यै सफल हुँदैन। उदाहरणका लागि तपाई परीक्षा हलमा हुनुहुन्छ अनि एन्सर पेपर हातमा लिने बित्तिकै तपाईको दिमाग एक्कासी खाली भइहाल्यो। तपाईले जति पढ्नु भएको थियो त्यो सबै बिर्सिएको जस्तो लाग्छ। तपाई डराउनुहुन्छ, केही कुरा सम्झिन खोज्नुहुन्छ र अझ जोड दिनुहुन्छ, तर झन केही आउँदैन। तर यसको सट्टामा केही बेर बाहिर निस्कनुहोस्, फ्रेस हुनुहोस् अनि फेरि फर्किएर आउँदा एकाएक सबै जवाफहरू सम्झिन थाल्नुहुन्छ। आखिर किन यस्तो भयो त? किनभने तपाईले जबरजस्ती सम्झिन खोज्दा उल्टै दिमाग ब्लक भएको थियो। यो नै विपरीत प्रयासको नियम, ल अफ रिभर्स इफोर्ट हो। प्रार्थनामा पनि यही नियम लागू हुन्छ। जब तपाई जबरजस्ती गरेर सोच्न लाग्नुहुन्छ तपाईको मनोकामना झन टाढा जान थाल्छ। साथीहरू, त्यसैले लेखक भन्नुहुन्छ, आफ्नो इच्छा र कल्पनाहरू शान्त अवस्थामा, विश्रामको अवस्थामा मात्र अवचेतन मनसँग पुर्याउनुहोस्। साथीहरू, सायद यही त्यो अध्याय हो जसको तपाई प्रतीक्षा गरिरहनु भएको थियो। यसमा लेखकले हामीलाई सिकाउन लागेका छन् कि अब कसरी हामी हाम्रो अवचेतन मन, सबकन्सियस माइन्डको प्रयोग गरेर धनवान बन्न सक्छौँ। आजको समयमा महँगीले आकाश छुने अवस्थामा पुगेको छ। यस्तो बेलामा हरेक व्यक्तिको चाहना हुन्छ म पनि धनी बनौँ, मेरा आवश्यकताहरू मात्र होइनन्, रहरहरू पनि पूरा गर्न सकु। तपाईहरूले यस्ता धेरै मान्छे देख्नु भएको होला जो सधैँ पैसाको अभावमा गुजारा चलाइरहेका हुन्छन्। महिनाको अन्त्यसम्म खर्च धान्नै गाह्रो पर्छ। उनीहरू सधैँ सङ्घर्ष गरिरहेका हुन्छन्। के तपाई जान्न चाहनुहुन्छ उनीहरूको जीवनमा यस्तो किन भइरहेको छ? किनभने ती मान्छेहरू धेरैजसो ती सफल र धनी व्यक्तिहरूप्रति नकारात्मक भावना राख्दछन् र उनीहरू सोच्छन् धनीहरू त बदमास हुन्छन्, उनीहरू अर्काको रगत चुसेरै धनी भएका हुन्, बेइमान छन्, भ्रष्ट छन्। त्यस्तो बाटो हामी जस्तो सिधा मान्छेको होइन। अब समस्या के हो भने तपाई आफै धनी बन्न चाहनुहुन्छ, तर धनी मान्छेहरूप्रति तपाईभित्र घृणा छ। उनीहरूको पैसा, उनीहरूको सफलता तपाईलाई मन नै पर्दैन। तर ब्रह्माण्डको नियम भन्छ तपाईले जसलाई घृणा गर्नुहुन्छ त्यो चिज तपाईबाट टाढा जान्छ, चाहे त्यो साथी होस्, श्रीमती होस्, बच्चा होस्, आफन्त होस् वा पैसा नै किन नहोस्। यदि तपाई त्यसको निरन्तर निन्दा गर्नुहुन्छ भने, त्यसलाई हेप्नुहुन्छ भने, त्यसप्रति नेगेटिभ व्यवहार गर्नुहुन्छ भने त्यो तपाईबाट टाढा जान्छ। त्यही भएर यस्ता मान्छेहरू सधैँ पैसाको अभावमा हुन्छन्। जब तपाईले कुनै सफल वा धनी व्यक्तिलाई देख्नुहुन्छ तब तपाईले यस्ता सकारात्मक वाक्यहरू भन्नुपर्छ। म सफल र धनी व्यक्तिहरूलाई आशीर्वाद दिन्छु। म तिनीहरूलाई आफ्नो प्रेरणा, रोल मोडल बनाउँछु। म सफल र धनी व्यक्तिहरूप्रति मायाको भाव राख्छु। यदि उनीहरू अमिर बन्न सक्छन् भने म पनि बन्न सक्छु। जब तपाईले सफल र धनी व्यक्तिहरूप्रति आफ्नो अवचेतन मनमा राम्रो भावना राख्नुहुन्छ, तपाईको अवचेतन मनले तपाईलाई यति धन दिन्छ कि तपाई आफै गन्न सक्नुहुन्न। लेखकले सुझाव दिन्छन्, प्रत्येक दिन कम्तीमा 3 देखि 5 मिनटसम्म यी शब्दहरू दोहोर्याउनुहोस्। सफलता र समृद्धि, यी दुई शब्दमा अचम्मको शक्ति छ। यी शब्दहरूले तपाईको अवचेतन मनलाई सक्रिय बनाउँछन् र यस्ता परिस्थितिहरू सिर्जना गर्छन् जसले ती शब्दहरूलाई यथार्थमा बदल्छ। ध्यान दिनुपर्ने कुरा के हो भने धनको भावनाले नै धन उत्पादन गर्छ। हाम्रो अवचेतन मन एउटा यस्तो बैंक हो जहाँ कुनै दिन पैसा सकिँदैन। तपाईले त्यहाँ जे जम्मा गर्नुभयो, धनी बन्ने सोच होस् या गरिबीको डर, तपाईले त्यही प्राप्त गर्नुहुन्छ। साथीहरू, अब हामी अध्याय 10 हेर्दैछौँ जसको नाम हो धनी बन्नु तपाईको अधिकार हो। यो अध्यायमा लेखक के भन्छन् त? उहाँ भन्नुहुन्छ कि धनी बन्नु हाम्रो जन्मसिद्ध अधिकार हो, किनभने हामी यो संसारमा राम्रो जीवन बाँच्न, स्वस्थ रहन, खुसी हुन र स्वतन्त्र भएर बाँच्न आएका हौँ। त्यसैले तपाईसँग यति पैसा हुने हक छ जति तपाईलाई आवश्यक छ एउटा सुखी सम्पन्न जीवन बिताउन। यो अध्यायमा हामी सिक्नेछौँ कि पैसासँग कसरी मित्रता गर्ने र एकचोटि तपाईले पैसासँग दोस्ती गर्नुभयो भने तपाईको जीवनमा केवल आवश्यकताहरूलाई पूरा गर्ने मात्र होइन, त्योभन्दा धेरै कमाउने अवसरहरू आउँछन्। पैसाको कुरा गर्दा लाज मान्नु पर्दैन, किनभने संसारका हरेक मान्छे पैसा चाहन्छन्। पैसा राम्रो कुरो हो, यसलाई चाहनु पाप होइन। लेखक भन्छन्, जसरी शरीरलाई बाँच्न र स्वस्थ रहन रगत चाहिन्छ, त्यसै गरी जीवनलाई आर्थिक रूपले स्वस्थ राख्न पैसा चाहिन्छ। धनले राष्ट्रको मात्र होइन, व्यक्तिगत स्वतन्त्रता, सुन्दरता र समृद्धिको पनि संकेत गर्छ। इतिहासले देखाएको छ कि हरेक युगमा धन कुनै न कुनै रूपमा प्रयोग हुँदै आएको छ। पहिले मानिसहरूले आफ्नो गाई बाख्रा भैँसी आदिलाई सम्पत्ति मान्थे, तर अहिले हामी पैसाको प्रयोग गर्छौँ, किनभने आज हामी कसैलाई तिर्न गाई लिएर त जाँदैनौँ, हामी पैसा वा चेकको प्रयोग गर्छौँ। त्यसैले यो जान्न जरुरी छ कि कसरी हामी धनी बन्ने बाटोमा अगाडि बढ्न सक्छौँ। जब तपाईँ आफ्नो अवचेतन मनको शक्ति बुझ्न थाल्नुहुन्छ, तब तपाईँको हातमा यस्तो नक्सा आउँछ जसले तपाईँलाई आत्मिक, मानसिक र आर्थिक सम्पन्नताको सबै बाटो देखाउँछ। जसले एकपटक आफ्नो मस्तिष्कका नियमहरू बुझ्यो, उसलाई जीवनमा केही पनि कमी हुने छैन। चाहे स्टक मार्केट ओह्रालो लागोस् या देशमा हडताल चलिरहोस्, उसँग सधैँ पैसा रहनेछ, किनभने उसले धनको विचार आफ्नो अवचेतन मनसम्म पुर्याइसकेको हुन्छ र त्यसैले उसको अवचेतन मनले उसलाई धन फर्काइदिन्छ जहाँ भए पनि। अब लेखक भन्छन्, आखिर हाम्रो जीवनमा पैसा किन हुँदैन त? सायद तपाईँ सोच्दै हुनुहुन्छ म धेरै कमाई गर्न योग्य छु, जुन कुरा एकदम सही हो, तर त्यसको बावजुद पनि तपाईलाई त्यो कमाई किन मिल्दैन? मुख्य कारण के हो भने धेरैजसो मानिसहरू पैसाको बारेमा नराम्रो सोच राख्छन्। कोही पैसा देख्दा यो त सबै समस्याहरूको जड हो भन्छन्। यस्तो नकारात्मक सोचले तपाईको अवचेतन मनमा गलत सन्देश पुर्याउँछ र नतिजामा तपाईको जीवनमा पैसाको प्रवाह अवरुद्ध हुन्छ। त्यसैले लेखकले हामीलाई चेतावनी दिन्छन्, धन जीवनको सबै कुरा होइन। सन्तुलित जीवनका लागि माया, स्वास्थ्य, शान्ति र सद्भाव पनि उत्तिकै जरुरी छ। केवल पैसा जम्मा गर्ने कुरा मात्र तपाईको उद्देश्य हुनु हुँदैन। हामीले आफ्नो अवचेतन मनको प्रयोग गरेर सन्तुलित जीवन निर्माण गर्न सक्नुपर्छ, जहाँ असीमित धनको साथसाथै मानसिक शान्ति, प्रेम र स्वास्थ्य पनि प्राथमिकतामा हुन्छ। अब लेखक भन्छन्, गरिबी एक मानसिक रोग हो। यदि तपाईको जीवनमा पैसा प्रवाह भइरहेको छैन भने त्यो तपाईको मनको अवस्था हो। तपाईको सोचमा केही गडबड छ। तपाई यो संसारमा गरिब बाँच्न आएको होइन। तपाईले आफ्नो अवचेतन मनको शक्तिको प्रयोग गरेर आफैलाई समृद्ध बनाउनु पर्छ। हामीले पैसासँग सम्बन्धित सबै अन्धविश्वास र नकारात्मक सोच हटाउनु पर्छ। धनलाई गन्दा धन्दा नठानौ। यदि तपाई यसलाई मनैदेखि नराम्रो ठान्नुहुन्छ भने त्यो तपाईको जीवनबाट पंक्षी जसरी उडेर जान्छ। जुन कुराको आलोचना गर्छौं त्यो हाम्रो जीवनमा कहिल्यै आउँदैन। यो नै अवचेतन मनको नियम हो। त्यसैले लेखक भन्छन्, पैसासँग हाम्रो दृष्टिकोण राम्रो राख्नुपर्छ। एक वाक्य हामीले बारम्बार दोहोर्याउनु पर्छ। म पैसालाई प्रेम गर्छु, मलाई पैसा मनपर्छ, मेरो जीवनमा पैसा आउँछ, म खुसी साथ यसलाई बाहिर पठाउँछु र यो धेरै गुणा भएर फिर्ता आउँछ र म यसको लागि आभारी छु। अब लेखकले प्रेरणादायक साँचो कथा सुनाउँछन्। केही वर्ष अघि लेखकले अस्ट्रेलियामा एक युवकलाई भेटे जसको सपना डाक्टर बन्ने थियो। ऊ विज्ञान पढ्थ्यो, राम्रो नतिजा ल्याउँथ्यो, तर मेडिकल कलेज जाने पैसा थिएन, आमा बुवा थिएनन्, ऊ अस्पताल सफा गरेर गुजारा चलाउँथ्यो। लेखकले उसलाई भने, जसरी एउटा बोटबाट बिउ उम्रन्छ त्यसै गरी तपाई आफ्नो अवचेतन मनमा जुन कुरा चाहिन्छ त्यसको बिउ रोप्नुहोस्। त्यसपछि त्यो युवकले काल्पनिक रूपमा एउटा मेडिकल डिप्लोमा सर्टिफिकेट आफ्नो मनमा बनाएर देख्न थाल्यो, जस्तो उसले डाक्टरको अफिसको पर्खालमा देखेको हुन्थ्यो। 4 महिना लगातार ऊ प्रत्येक रात त्यो दृश्य देख्थ्यो। एक दिन डाक्टरले उसलाई सोधे, तिमी मेरो असिस्टेन्ट बन्न चाहन्छौ? अनि डाक्टरले त्यो ट्रेनिङको खर्च बेहोरे। पछि डाक्टरले नै उसलाई मेडिकल कलेज पठाए र आज ऊ क्यानाडामा सिनियर डाक्टर छ। यो नै आकर्षणको नियम हो। उसले आफ्नो सपना आफ्नो अवचेतन मनसँग पुर्यायो र विश्वास गर्यो र अनि सपना साकार भयो। यो अध्यायको अन्तिममा लेखक भन्छन्, केही नदी केही पाइँदैन, केही मानिसहरू चोरी गर्छन्, तर त्यसबाट उनीहरूले आफ्नो मानसिक शान्ति र इमान्दारिता पनि गुमाउँछन्। चोरीले अवचेतन मनमा गलत प्रभाव पार्छ। यदि यस्ता मानिसहरूले पनि अवचेतन मनको शक्ति जागृत गर्न सिके भने उनीहरू पनि सफल र सम्पन्न बन्न सक्छन्। प्रत्येक पटक सुत्नु अगाडि यी वाक्यहरू दोहोर्याउनुहोस्। म धनी छु, खुसी छु र सफल छु र यो मेरो अधिकार हो। म आफ्नो अवचेतन मनको असीमित समृद्धिमा पूर्ण विश्वास गर्छु। सम्पत्ति स्वतन्त्रताका साथ, प्रचुरताका साथ अनन्त रूपमा मेरो जीवनमा बगिरहेको छ। म सधैँ मेरो अवचेतन मनको साथमा छु। म मेरो प्रतिभालाई स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्छु र मलाई मेरो अवचेतन मनबाट आर्थिक वरदान प्राप्त भइरहेको छ। यो अद्भुत छ र म आभारी छु।